नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकालमा प्रधानमन्त्री दाहालको प्रशंसा भन्दा आलोचना बढी। विपक्षीसँगै गठबन्धनकै नेताहरू विरोधमा उत्रिँदा सरकार संकटमा। सडक दुर्घटना र सडक अनुशासन कायम गर्ने जिम्मेवारी बोकेको ट्राफिक प्रहरी कारबाहीमा रमाउँदै 6 महिनामा झण्डै 80 करोड राजस्व संकलन। आगामी वैशाखमा हुने लगानी सम्मेलनको तयारी तीव्र। विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको अर्थमन्त्रीको दावी। वातावरण बनाउन ऐन संशोधनको तयारी। हिंसाका बीचमा पाकिस्तानमा आम चुनाव सम्पन्न। बम विस्फोटमा परेर 9 जनाको मृत्यु। सुरक्षाका लागि भन्दै दिनैभर मोबाइल सेवा बन्द। र एक दिवसीय सिरिज अन्तर्गत पहिलो खेलमा क्यानाडामाथि नेपालको रोमाञ्चक जीत। सन्दीप लामिछानेको समर्थनमा नाराबाजी गर्ने प्रहरी नियन्त्रणमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीको रूपमा तेस्रो पटक मुलुकको नेतृत्व गरिरहेका छन्। तर प्रधानमन्त्रीको तेस्रो कार्यकालमा उनले प्रशंसा भन्दा बढी आलोचना खेपिरहेका छन्। उनी प्रतिपक्षी दलको आलोचनाको तारो त छँदैछन्, सत्ता गठबन्धनबाटै पनि विरोध र अपजसको भारी बोकिरहेका छन्, जसका कारण प्रचण्ड सरकार संकटमा परेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व सम्हालेको एक वर्ष एक महिना पुगिसकेको छ। प्रधानमन्त्रीको रूपमा तेस्रो पटक सत्ताको नेतृत्व गरिरहे पनि उनले प्रशंसा भन्दा बढी आलोचना खेप्नु परेको छ। सरकारको आलोचना गर्नु विपक्षी दलहरूको धर्म नै मानिन्छ, तर प्रधानमन्त्री प्रचण्डले भने सत्ता गठबन्धनबाटै आलोचना खेप्नु परेको छ। सत्ता साझेदार दल भए पनि नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी भित्र प्रधानमन्त्रीको कार्यशैली र सरकारको उपलब्धिलाई लिएर चर्को असन्तुष्टि छ। खासगरी काङ्ग्रेसभित्र संस्थापन इतर समूहमा वर्तमान सरकार र प्रधानमन्त्री प्रचण्डलाई लिएर चर्को असन्तुष्टि देखिन्छ। महामन्त्री गगन थापा सार्वजनिक रूपमै प्रधानमन्त्री प्रचण्डको सरकारले जनतामा आशा जगाउन नसकेको बताउँदै आएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा रोस्टममा उभिएर थापाले अहिलेको सरकारले जनताको मन जित्ने काम गर्न नसकेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको अपेक्षा अनुसारको काम गर्न नसकेको भन्नेहरूको जमात ठूलो छ। उनीहरूले सरकारबाट सकारात्मक आशा गर्न सकिने ठाउँ नरहेको बताइरहेका छन्। यो सरकारबाट आशाभन्दा बढी निराशा रहेको उनीहरूको भनाइ छ।
भित्र जुन प्रचण्डले सोच्ने हो हैन, अहिले पनि उनी आफूलाई महान क्रान्तिकारी भन्छन्, संसदीय व्यवस्था भद्दा अभ्यास पनि उनीहरूले गरिरहेका हुन्छन्। मतलब त्यो दुविधा हिजो पनि थियो, आज पनि छ। र मलाई लाग्छ अब भोलिको त के कुरा गर्ने, जुन मान्छे 70 वर्षसम्म उस्तै चरित्र हुन्छ त्यो कहाँ बदलिन्छ र होइन। त्यसो हुनाले प्रचण्डमा चाहिँ आएको त के हो भने हिजो पनि तीव्र महत्वाकांक्षा चाहिँ सत्तामा जाने हो, सत्तामा टिक्ने हो, सत्तामा रहेर उनको चाहिँ जुन जुन खालको चाहिँ वैभव, व्यक्तिगत वैभवका उनी पक्षपाती थिए र एक प्रकारले लालसी थिए, त्यो लालसा चाहिँ सत्ता मार्फत पूर्ण भएको छ।
प्रधानमन्त्री प्रचण्ड स्टन्टमा रमाएको अर्का विश्लेषक विष्णु दाहालको आरोप छ। प्रचण्ड सरकारले भ्रष्टाचार र अनियमितताको ठूलो काण्डका फाइल खोलेर ठूला माछा समात्ने तर कारबाही गर्न भने नसकेको उनको भनाइ छ।
प्रचण्डले पछिल्लो प्रकरणहरूमा जुन प्रचण्ड आइसकेपछि नि भ्रष्टाचारका इस्यु त सर्फेसमा त आयो नि त, तथापि उनको आफ्नो इमान्दारीपूर्वक कोसिस चाहिँ कति रह्यो त्यो समयले बताउला होइन। तर कम्तीमा तपाईँलाई यति कुरो त थाहा भयो नि, ललिता निवास चाहिँ कसले कसले खाएका छन् त थाहा भयो नि पब्लिकमा, मिडिया ट्रायल त भयो नि। दोस्रो भुटानी प्रकरणमा कसरी बेच्दा रहेछन् भन्ने त आम मानिसलाई थाहा भयो नि।
थाहा भयो।
सुन प्रकरणमा आफ्नै पार्टीका कोही हुँदा उनलाई कारवाही गर्न सकेनन् होला, तर सुन प्रकरण कसरी आउँदो रहेछ, मान्छेले ज्याकेटै बनाएर लाएको त लाइभ त देख्यो नि त।
प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको रूपमा सत्ता सम्हालेको एक वर्ष पुगेको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै सरकारले अब तीव्र रूपमा जनताको हितमा काम गर्ने बताएका थिए। तर सरकारको काम कारबाही र कार्यशैलीमा भने कुनै भिन्नता आएको देखिँदैन। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई नदिने भएको छ।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा सांसदहरूको संशोधन उप छलफल गर्दै सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिने निर्णय गरेको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, बैंक नोट र राहदानी बाहेकका सामग्रीहरूलाई अन्य व्यक्ति वा निकायहरूमा पनि दिन सकिने व्यवस्था आएपछि सांसदहरूले संशोधन हाल्दै सरकारी निकायभन्दा बाहिर मुद्रण गर्न दिन नहुने बताएका थिए। सोही संशोधन उप छलफल गर्दै समितिले सुरक्षण मुद्रणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू निजी क्षेत्रलाई मुद्रणसँग नदिने गरी टुङ्गाएको हो। यद्यपि सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेका निकायहरूलाई मुद्रणको जिम्मेवारी दिन सकिने व्यवस्था गरिएको छ। बैठकमा बोल्दै समिति सदस्य देवेन्द्र पौडेलले निजी क्षेत्रलाई पैसा दिएर गराउनु पर्ने काम सार्वजनिक संस्थाहरूलाई नै गराउन सके ती संस्थाहरूको समेत उन्नति हुने बताए।
तोकेर लेखौँ। प्रज्ञा प्रतिष्ठान चाहिँ काम नपाएर बसेको छ, तोकेर लेखौँ अथवा चाहिँ भाषा मिलाएर लेखौँ। जनशिक्षा सामग्री छ, किताब छाप्छ होइन, यो भनेको धेरै होइन, लोड हुने कुरा होइन, उसले पनि छाप्न सक्छ। साझा प्रकाशन छ, थाउनिएर चाहिँ तपाईँको थला परेर बसेको छ, पैसा दिने हो भने त्यसलाई दिएर चाहिँ यो जिम्मेवारी दिउँ। त्यस कारण मेरो धारणा के छ भने।
त्यस्तै प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले सुरक्षण मुद्रण सुरक्षाको हिसाबले पनि चुनौतीपूर्ण हुने भन्दै निजी क्षेत्रलाई दिएमा सुरक्षा नहुने धारणा राखिन्। उनले दुरुपयोग हुँदा त्यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न रहने भन्दै राज्यले नै सुरक्षण मुद्रणको सम्पूर्ण काम गर्नुपर्ने बताइन्।
यसलाई सम्पन्न गर्नेछौँ अर्थात् सञ्चालन गर्नेछौँ भन्ने कुरा थियो। तर यहाँ चाहिँ अन्य व्यक्ति वा निकायलाई भनेर अर्थात् निजी क्षेत्रलाई दिने जस्तो बुझिन्छ। अब यो निजी क्षेत्रलाई दिने कुरा त्यति असम्मत त नहोला होइन, तर चाहिँ सुरक्षाको ग्यारेन्टी के हुन्छ? के चाहिँ अहिले चाहिँ राज्यले सञ्चालन गर्दाखेरि जसरी तिनवटा घेराभित्र सञ्चालन गरेर सुरक्षा एकदम मजबुत बनाएर मिसयुज नहुने हिसाबले गर्छौँ भने जस्तो के यो व्यक्ति र निकायलाई चाहिँ यो दिँदै गर्दाखेरि त्यसको सुरक्षाको चाहिँ ग्यारेन्टी हुन्छ त?
प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले सार्वजनिक संस्थाहरूलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको भन्दै सरकारले नसकेको सुरक्षण मुद्रणको काम सार्वजनिक संस्थाहरूलाई दिनुपर्नेमा जोड दिइन्। उनले निजी क्षेत्रलाई दिँदा नियमन गर्न समेत चुनौती रहेको बताइन्।
सुरक्षासँग जोडिएको कुरा भएको भएर यहाँ हजुरले भन्नुभए पनि राजधानी, ब्याङ्क नोट भनेर, नागरिकता भनेर अनि राष्ट्रिय सभाले परिचय पत्र भनेर चारवटामा त गर्न नपाउने भन्ने भयो। तर पनि अरू विषयहरू जुन नागरिकको सुरक्षासँग जोडिएर हामीले सुरक्षा मुद्रणको कुरा गरिरहेछौँ भने यो निजी क्षेत्रलाई दिँदाखेरि हामीले त्यसलाई नियमन गर्ने कसरी भन्ने कुरा बारम्बार उठिरहेछ। त्यसकारण यी विषयमा सरकार जिम्मेवार हुनुपर्छ र यसको बारेमा सरकारले पनि जिम्मा लिनुपर्छ भन्ने मेरो एउटा लजिक जुन हाम्रो मान्यज्यूले राख्नु भएको छ संशोधन, यसमा मैले समर्थन गरेँ।
उनले निजी क्षेत्रलाई सुरक्षण मुद्रणको काम दिन नहुने धारणा पनि राखिन्। समितिका सबै सदस्यहरूले सुरक्षण मुद्रणको कुनै पनि काम निजी क्षेत्रलाई दिनु नहुने धारणा राखेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नेपालमा मानसिक रोग चुनौतीपूर्ण बनिरहेको बताएका छन्। बिहिबार ललितपुरमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले नेपालमा बालबालिकादेखि किशोर किशोरीहरूमा मानसिक रोग समस्या बढ्दै गइरहेको बताएका हुन्। मानसिक रोगको उपचार केन्द्र सातै प्रदेशमा विस्तार गर्न आवश्यक रहेको बताउँदै उनले सेवा विस्तारका लागि मन्त्रालयको तर्फबाट सबै सहयोग गर्न आफू तयार रहेको बताए। मन्त्री बस्नेतले मानसिक रोगी किन बढिरहेका छन् भन्ने कुरामा अध्ययन गर्न आवश्यक रहेको पनि उल्लेख गरे।
37 वर्ष पहिलादेखि बालबालिकाहरूको हक अधिकारका लागि लड्दै आएको, काम गर्दै आएको सिबी नेपालले पाटन मानसिक अस्पतालसँग सहकार्य गरेर अरू सहयोगीहरूलाई जुटाएर जुन किसिमले किशोर किशोरीहरूलाई उपचार, मानसिक रोगको उपचार गर्ने एउटा युनिट यहाँ बनाउनु भएको छ, यो प्रशंसा गरेर मात्रै पुग्दैन, आभार प्रकट गर्न चाहन्छु।
मन्त्री बस्नेतले मानसिक रोगको निवारणका लागि आवश्यक परे कानून समेत बनाएर अघि बढ्नुपर्ने धारणा राखे।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना र प्रविधि सम्बन्धी कानूनको तयारी गरिरहेको जानकारी दिएकी छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनागत विकासमा जुटेको बताएकी हुन्। उनले नेपालमा पहिलोपटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी अहिले कार्यान्वयनमा ल्याइएको बताइन्। कानूनसँगै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना, राष्ट्रिय सूचना प्रविधि केन्द्रको पुनर्संरचना लगायतका संरचनागत कामहरू पनि अघि बढाउन खोजिरहेको उनको भनाइ छ। मन्त्री शर्माले सूचना र प्रविधि क्षेत्रमा विकासको प्रयोग बढाउन नवीन प्रविधिलाई आत्मसात गर्दै आविष्कार र नवप्रवर्धनमा जोड दिनुपर्ने जिकिर गरिन्।
सचेत गराउने, युवा पुस्तालाई सक्षम बनाउने विषयलाई सँगसँगै अगाडि बढाएका छौँ। सूचना र प्रविधि क्षेत्रमा युवाको आकर्षण बढाउन नेपाल दूरसञ्चार प्राधिकरण मार्फत सूचना प्रविधि प्रदर्शनी, डिजिटल च्याम्पियनसिप, सूचना प्रविधि सम्बन्धी तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ र यो चालु आर्थिक वर्षमा हामीले यी कार्यक्रम समावेश गरेका छौँ र कार्यविधि बनाएर यी कार्यक्रमहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ र यसका निम्ति तपाईँहरूसँगको सहकार्य आवश्यक हुन्छ भन्ने सरकारले ठानेको छ।
मन्त्री शर्माले नेपालमा सूचना र प्रविधि अघि अघि र देशका कानून पछि पछि भइरहेको बताइन्। काठमाडौँ महानगरपालिकाले शान्तिवाटिकामा धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाएको भन्दै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित भएका छन्। शान्तिवाटिकामा विभिन्न माग तथा मुद्दा लिएर पीडितहरूले छुट्टा छुट्टै समूहमा धरना बस्दै आएका छन्। गत सोमबार काठमाडौँ महानगरपालिकाले शान्तिवाटिकामा धरनारत पीडितहरूलाई हटाएसँगै पीडितहरू महानगरपालिका विरुद्ध आन्दोलित भएका हुन्। बिहिबार शान्तिवाटिकामा पीडितहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै आफूहरूलाई महानगरपालिकाले ज्यादती गरेको बताएका छन्। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने र आफ्ना कुरा राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि महानगरपालिकाका मेयर बालेन शाहले हस्तक्षेप गरेको उनीहरूको भनाइ छ। उनीहरूले शान्ति वाटिकामा आफूहरूको धरना जारी रहने पनि बताएका छन्। 238 दिनदेखि आरती शाहको न्यायको लागि भन्दै धरनामा बसेका आरती शाहका दाजु प्रेम शाहले आफूहरू हत्यारा प्रहरी र सरकारबाट मात्रै नभई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट पनि पीडित भएको बताएका छन्।
सरकारबाट पीडित नभइकन, प्रहरीबाट मात्र पीडित नभइकन र मेरो बहिनीको हत्याराबाट पीडित मात्रै नभइकन काठमाडौँका मेयर बालेन शाहज्यूबाट पनि हामी चाहिँ पीडित भएका छौँ। र यो भन्दाखेरि मलाई अत्यन्त दुःख चाहिँ लागिरहेको छ र म यो कुरा चाहिँ हेराउन चाहन्छु तपाईँहरूलाई। यो हाम्रो देशको उहाँ चाहिँ हिटलर नबनिहाल्नुहोस्, त्यसका लागि चाहिँ म उहाँको विरोध चाहिँ गर्न गइरहेको छु।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति उपत्यका सदस्य मुना केसीले गत सोमबार धरनारत महिला तथा बालबालिकाहरूलाई नगर प्रहरीले जबरजस्त शान्ति वाटिकाबाट निकालेर ज्यादती गरेको बताइन्। उनले महिलामाथि ज्यादती गर्ने मेयर र नगर प्रहरीलाई राज्यले कारवाही गर्नुपर्ने बताइन्।
काठमाडौँ हराभरा नगर राम्रो बनाउनेमा उहाँको धेरै नाम चर्चा भएकै थियो, हामीले सुनेका थियौँ र हामीले उहाँलाई सम्मान पनि गरिरहेका थियौँ। तर 22 गते उहाँको आदेशमा जुन नगर प्रहरी राजु पाण्डे सरको नेतृत्वमा आएर प्रहरीले एउटा अमानवीय, एउटा त्यो देख्दा पनि असह्य हुने छोरा मान्छेले एउटा वर्दीमा रहेको एउटा जेन्ट्स प्रहरीले लेडिजलाई, महिलालाई, बच्चालाई एकतिर, आमालाई एकतिर गरेर यो जुन ज्यादती गर्यो।
त्यसैगरी विगत 25 दिनदेखि धरनारत न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरीले आफूलाई न्यायालयले मर्न बाध्य बनाएको बताइन्। उनले आफूमाथि राज्यले आतंक मच्चाएको आरोप लगाउँदै प्रमाण हुँदाहुँदै पनि न्यायाधीश भुवन गिरीलाई न्यायालयले संरक्षण गरिरहेको बताइन्।
लायक पनि छैन, अभिवादन गर्ने लायक पनि छैन, किनकि मलाई यो राज्यले, यो न्यायालयले आज मलाई मर्न बाध्य बनाइरहेको छ। आज म कुन अवस्थामा छु, सास किनेर बाँचिरहेको छु, त्यही माथि यो सरकारको दमन।
नन्दकृष्ण अधिकारी 91 दिनमा मर्नुभएको।
उनले न्यायालय कहिले स्वतन्त्र र शुद्धिकरण हुन्छ भनेर प्रश्न समेत गरिन्। पीडितहरूले आफूहरू शान्ति बाटिकामा बसेर विरोध प्रदर्शन गरिरहने बताएका छन्। मुख्य सडकमा मात्रै होइन, चोकदेखि सडक गल्लीसम्मै बिहानदेखि साँझसम्मै ट्राफिक प्रहरी खटिन्छन्। ट्राफिकको उपस्थिति सवारी दुर्घटना रोक्न, सडक नियमबारे सचेत गराउन हुनुपर्ने हो, तर ट्राफिकको दौडधुप देख्दा लाग्छ सरकारले राजस्व उठाउने एजेन्ट नै बनाएर सडकमा खटाएको छ। चालकलाई अनगिन्ती शास्ति र झमेला दिएरै भए पनि ट्राफिकले 6 महिनामै सरकारी कोषमा 79 करोड 71 लाख राजस्व सङ्कलन गरिदिएको छ। एक रिपोर्ट।
हरेक दिन जसो सडकमा ट्राफिक र चालकहरूबीच जुहारी चल्ने गरेको छ। बिहान बेलुकाको चेकिङ त छँदैछ, ससाना गल्ती अँध्यारो कुनामा ढुकेर बस्ने ट्राफिकको व्यवहारले सडक नियम सिकाउने भन्दा पनि राजस्व उठाउने दौडधुप बढी देखिएको छ। सडकलाई यात्रालाई सुरक्षित बनाउन होइन, ट्राफिकले चिट काट्न र जरिवाना बापतको राजस्व उठाउनुलाई नै ठूलो बहादुरी देख्ने गरेको छ। यता सरकारले नै निश्चित कमिसन उपलब्ध गराएर ट्राफिकलाई राजस्व सङ्कलन गर्ने एजेन्ट बनाएको छ, जुन कुरा सडकमा ट्राफिकले देखाउने व्यवहारले आफै प्रष्ट पार्छ। सडकमा सामान्य गल्ती नै किन नहोस्, सम्झाउनु गल्ती सुधार्नु भन्दा ट्राफिक प्रहरीले चिट काटिहाल्छन् र सवारी धनीलाई थमाइदिइहाल्छन्। अनेक थरी कानुन बनाएर नागरिकमाथि शास्ति र झमेला थोपरिएको भन्दै विरोध समेत भइरहेको छ। होला, जरिवाना तिर्नुभन्दा व्यक्ति गल्ती गर्नुहुन्न भन्नेतर्फ चनाखो अनि सचेत बन्ला, तर पैसा तिराएर मात्र मान्छेले गल्ती गर्दैन भन्ने सोचाइबाट मात्रै ट्राफिक प्रहरी परिचालित हुनु नै गलत छ। ट्राफिकको चिट काट्ने प्रतिस्पर्धाले राजस्व सङ्कलनमा त मद्दत गर्ला, तर नागरिकले भोग्नु परेका समस्या र झन्झटले राज्य र प्रहरी सङ्गठनप्रति नै वितृष्णा बढाइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा देशभर भएको ट्राफिक कारबाहीबाट 79 करोड 71 लाख 44,852 राजस्व सङ्कलन भएको तथ्याङ्कले नै ट्राफिकको दौडधुप सडकलाई सुरक्षित बनाउने भन्दा राजस्व बढाउनेमा बढी छ भन्ने देखाउँछ। 6 महिनाको अवधिमा 10,52,055 विभिन्न प्रकृतिका सवारी साधन ट्राफिक कारबाहीमा परेका छन्। ट्राफिकले उठाएको राजस्वमध्ये काठमाडौँ उपत्यकाबाट 32 करोड 33 लाख 70 हजार, कोशी प्रदेशबाट 7 करोड 87 लाख 2,943, मधेस प्रदेशबाट 10 करोड 5 लाख 58,901, बागमती प्रदेशबाट 7 करोड 88 लाख 40 हजार, गण्डकी प्रदेशबाट 8 करोड 18 लाख 76 हजार 6, लुम्बिनी प्रदेशबाट 9 करोड 38 लाख 34 हजार 2, कर्णाली प्रदेशबाट 1 करोड 56 लाख 45 हजार र सुदूरपश्चिम प्रदेशबाट 2 करोड 42 लाख 88 हजार सङ्कलन भएको छ। ट्रक ट्याङ्करबाट 15 करोड 19 लाख 95 हजार 400, बस मिनी बसबाट 9 करोड 20 लाख 500, कार जीप भ्यानबाट 18 करोड 90 लाख 76 हजार 806, ट्र्याक्टरबाट 2 करोड 88 लाख 16 हजार, मोटरसाइकलबाट 31 करोड 17 लाख 34 हजार 546 र टेम्पो तथा अन्यबाट 2 करोड 53 लाख 21 हजार 600 राजस्व ट्राफिकले सङ्कलन गरेर सरकारी खातामा पठाएको छ।
होइन, यसमा के हो भने ट्राफिक प्रहरीको राजस्व उठाउने उद्देश्य होइन। ट्राफिक प्रहरीले मैले अघि पनि अनुरोध गरेँ, सडकमा सडक अनुशासन, सडक संस्कारको विकास गर्ने, सडक अनुशासन पालना गराउने हो। ट्राफिक प्रहरीको अब जिम्मेवारी नै इन्फोर्समेन्टको जिम्मेवारी छ र सडकमा गलत काम गर्ने, गलत काम यो अर्थमा कि ट्राफिक नियम पालना नगर्ने, सडक अनुशासन पालना नगर्ने, सडकमा जथाभावी सवारी साधन चलाउने लगायतको चालकहरूलाई ट्राफिक प्रहरीले कारवाही गर्ने हो र अब कारवाही गर्नुको लागि अब त्यो चिट चाहिँ काट्नै पर्ने हुन्छ।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, तीव्र गतिमा सवारी साधन चलाउने, लेन अनुशासन भङ्ग गर्ने, क्षमताभन्दा बढी भारयात्री राख्ने, जथाभावी पार्किङ गर्ने, तोकिएको भन्दा बढी भाडा लिने, आवश्यक कागजात तथा सवारी चालक अनुमति पत्र नभएका लगायतका नियम उल्लङ्घन गर्नेहरू ट्राफिकको फन्दामा पर्ने गरेका छन्। सम्झाइ बुझाइ गरेर सुधार सम्भव भए पनि ठूला गल्तीदेखि सामान्य ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेको देख्नासाथ चिट काट्ने र सवारी चालकलाई थमाउनुलाई नै एकमात्र सुधार देखिरहेको छ।
जसले चाहिँ नियम उल्लङ्घन गर्यो उहाँहरूलाई चाहिँ कारवाही चाहिँ हुन्छ अथवा ट्राफिक प्रहरीले चिट काटिहाल्छ। यसमा के छ भने अवेरनेसको पाटो पनि छ। अवेरनेस कुनै पनि चालक लाइसेन्स होल्डर छ र सडकमा लाइसेन्स लिएर सवारी साधन चलाउँछ भने उसलाई सम्पूर्ण सडक नियम, सडक सम्बन्धी जानकारी सबै कुरा छ भन्ने चाहिँ ट्राफिक प्रहरीको प्रिज्युम्सन हुन्छ र त्यही अनुसार ट्राफिक प्रहरीले गल्ती गर्यो भने चिट काट्ने काम गर्छ।
यसरी 6 महिनामा ट्राफिक कारबाहीमा परेका 10,52,055 सवारी साधन मध्ये ट्रक ट्याङ्करको सङ्ख्या मात्रै 1,70,842 छ। बस मिनी बस 1,09,377वटा, कार जीप भ्यान 2,61,636वटा, ट्र्याक्टर 41,641वटा, मोटरसाइकल 4,32,098वटा र टेम्पो तथा अन्य 36,461वटा रहेको छ। कारबाहीमा पर्नेमा सबैभन्दा धेरै मोटरसाइकल चालकहरू छन्। नेपाल प्रहरीले ट्राफिक कारबाहीमा मात्रै नभएर फैसला कार्यान्वयन, भन्सार छली लगायतका गैरकानुनी गतिविधि रोक्ने क्रममा समेत राजस्व सङ्कलनमा भूमिका खेलिरहेको छ। प्रहरी राजस्वमुखी भन्दा सरकारले नै कतै एजेन्टका रूपमा दुरुपयोग गरिरहेको त छैन भन्ने प्रश्न समेत पेचिलो बनेर उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
पुवर थापा परिवारले विज्ञानलाई चुनौती दिँदै 108 भारी दाउराको आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका छन्। चाँगुनारायण नगरपालिका पिखेल चौतारा ढुङ्गेधारा आसपास क्षेत्रमा बसोबास गर्ने करिब 200 जनाले तान्त्रिक विद्या अनुसार आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका हुन्। यसरी खली खुवाउने कार्य गरे आफ्नो कुल गोत्रमा कोही अकालमा मृत्यु भए मोक्ष पाउने र आफ्नो कुल देवतालाई मान्दा प्रगति हुने विश्वास उनीहरूको छ। एक रिपोर्ट।
हामी सबैलाई थाहा छ कि आगोले पोल्छ अनि आगो भन्ने बित्तिकै नजिक जान पनि डर लाग्छ। आगोको भुङ्ग्रामाथि नाच्ने कुरा त परै जाओस्, आगोको नजिक जाँदा पनि पोल्छ भन्ने डरले मानिसहरू चनाखो भएर बस्ने गर्दछन्। तर भक्तपुरको चाँगुनारायण नगरपालिकामा भने बुधबार अनौठो घटना घटेको छ। उनीहरूले गरेको यो कार्यले विज्ञानलाई समेत चुनौती दिएको छ। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 पिखेल चौतारा ढुङ्गेधारा आसपास बसोबास गर्ने पुवर थापा परिवारले तान्त्रिक विद्या अनुसार 108 भारी दाउराको आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका छन्। उक्त क्षेत्रमा बसोबास गर्ने पुवर थापा कपिल गोत्रका 41 घर परिवारका करिब 200 जनाले विज्ञानलाई समेत चुनौती दिँदै तान्त्रिक विद्या अनुसार आगोको भुङ्ग्रामा नाचेर खली खुवाउने काम सम्पन्न गरेका हुन्। कुलायन पूजामा सहभागी बनेका डाङ्ग्रेहरूले खाली खुट्टाले आगोको भुङ्ग्रोमा जान आफूहरूलाई सुरुमा डर लागे पनि पछि मजाले नाच्न सकेको प्रतिक्रिया दिएका छन्।
आगोमा जानुभन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो। अनि आगो गरेपछि आगोभित्र गएपछि मलाई सबैजनाले आगो गरेको देखेर मलाई केही नि आगोमा केही नि भएको थिएन।
78 वर्षको भएँ, आगामा गएँ, आगामा पोल्नु ओर्नु केही भएन, राम्रै भयो। तर मैले कति काम गरेँ, 20 वर्ष, त्यो झन्डै 30 वर्ष जति मैले काम गरेँ, मैले खली खाएको थिएन। अहिले आएर खाएँ।
कुल पूजामा कुलको जिम्मा लिन तयार हुने व्यक्तिलाई डाङ्ग्रे भन्ने गरिन्छ। खली खुवाउने दिन बेलुका ती डाङ्ग्रेहरूलाई गुरुहरूसहित 108 भारी दाउराको भुङ्ग्रो खरानी नबन्दासम्म नाच्न लगाउने र त्यस पश्चात विभिन्न नाममा थापिएको देवी देवतालाई बलि दिई डाङ्ग्रेहरूलाई बत्ती खुवाएर खली खुवाउने काम सम्पन्न गर्ने परम्परा छ। धामी गुरु धमेन्द्र विष्टले खली खुवाउने कार्य गरे आफ्नो कुल गोत्रमा कोही अकालमा मृत्यु भए मोक्ष पाउने र आफ्नो कुल देवतालाई मान्दा प्रगति हुने विश्वास समेत उनीहरू व्यक्त गर्दछन्।
कुनै पनि वायुहरू मृत हुन्छन्, उनीहरू चाहिँ हाम्रो 84 जुनी कट्ने भन्ने हुन्छ। त्यो 84 जुनी तर्न नपाउँदा ती वायुहरूलाई चाहिँ यो खली खुवाएपछि पितृहरू चाहिँ देव बनाउने रीतिलाई चाहिँ खली खुवाउने कार्य भनिन्छ। यसमा हामीले मानिआएको देवताहरू यसै कुलमा चाहिँ दक्षिणकाली महाकालीलाई कुलाचारी मानेको छ। यो महाकाली दक्षिणकालीलाई कुलदेवता मान्दा महाकाली दक्षिणकाली भगवान आफैमा अपूर्ण हुनुहुन्न, तर उनले चलेका डाङ्ग्रेहरू पूर्णता गराउनका लागि आएका आत्माहरू सही हो होइन भनेर जाँचबुझ गर्नका लागि अग्नि परीक्षामा लाने कार्यलाई खली भनिन्छ।
आगोको भुङ्ग्रोमा खाली खुट्टाले नाच्ने काम सामान्य नभए तापनि दैविक शक्तिकै कारण सम्भव भएको अर्का धामी गुरु साजन थापाले दावी गरे।
त्यत्तिकै सामान्य मान्छेलाई त आगोले पोलि नै हाल्छ। जब डाङ्ग्रेमा कुलदेवता प्रवेश हुन्छ, वायुदेवता प्रवेश हुन्छ, प्रवेश भइसकेपछि चाहिँ मात्र यो आगोमा चाहिँ नपोल्ने भन्ने सम्भव हुन्छ। तर जो कोही मान्छेलाई चाहिँ त्यो आगोले पोल्छ, डाङ्ग्रेलाई कुलदेवता आइसकेपछि, वायु आइसकेपछि मात्र अनि त्यहाँबाट मात्र अग्निले चाहिँ डाहा गर्न सक्दैन, नत्र अरू सामान्य मान्छेलाई चाहिँ आगोले पोल्छ।
21औं शताब्दीको वैज्ञानिक युगमा तान्त्रिक शक्तिमाथि धेरैले विश्वास नगरे पनि ब्राह्मण, क्षेत्री लगायत विभिन्न समुदायहरूले खली खुवाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
सडक दुर्घटनाको आपतकालीन अवस्थामा उद्धार र उपचारको व्यवस्था गर्ने गरी राष्ट्रिय सडक सुरक्षा परिषद र सशस्त्र प्रहरी बल नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँ स्थित सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा एक कार्यक्रमका बीच उक्त सम्झौता भएको हो। सम्झौता पत्रमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट नेपाल एपीएफ अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जन र राष्ट्रिय सडक सुरक्षा परिषदको तर्फबाट सदस्य सचिव कृष्ण राज पन्तले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सुरक्षित सडक र दुर्घटना न्यूनीकरणका लागि दुर्घटना भई आइपर्ने आपतकालीन अवस्थामा खोज तथा उद्धार र उपचारको व्यवस्था दुर्घटनास्थलमै गर्न स्थानीय स्वास्थ्य सेवा उपलब्ध गराउने भएको छ। पृथ्वी राजमार्ग ट्रमा सेन्टरबीच चिकित्सकीय सम्प्रेषण गर्न एक किसिमको आबद्धताको लागि कन्सल्टेन्टहरूले तयार गरेको नमुनागत प्रणाली कार्यान्वयनमा ल्याई परीक्षण गर्न सशस्त्र प्रहरी बल नेपालको सहयोग तथा कार्यान्वयनको लागि समझदारी पत्रमा हस्ताक्षर भएको सशस्त्र प्रहरी बलले बताएको छ।
काउन्सिल र एपिएफ बीच भएको मेन चाहिँ नागढुङ्गा नौबिसे मुगलिङ कोरिडोरमा मेडिकल नेटवर्किङ सम्बन्धी रिलेटेड छ। यसमा चाहिँ कुनै पनि दुर्घटना पश्चात crash response, post crash response जुन चाहिँ मल्टिपल स्टेक होल्डर्स हुन्छ, त्यसमध्ये मेडिकल रेस्पोन्स, पोस्ट क्र्यास रेस्पोन्समा लिगल अरू रेस्पोन्सहरू पनि विभिन्न हुने भएको मेडिकल रेस्पोन्स गर्ने चाहिँ एउटा एकीकृत प्रणाली ग्रो गरौँ भनेर गर्न खोजिएको एमओयु हो।
नौबिसे मुगलिङ सडक खण्डमा दुर्घटनामा परेकाहरूको उद्धार, घाइतेहरूको उपचार स्थलगतमै तुरन्तै हुने अपेक्षा रहेको छ। त्यस्तै सडक दुर्घटनामा अनावश्यक मृत्यु र अङ्गभङ्गमा समेत उल्लेख्य कमी आउने र स्थानीय सबै स्वास्थ्य संस्थाहरूमा ट्रमा सम्बन्धी तालिम एवं मेडिकल सामग्री तथा उपकरणहरू समेत थप हुने सशस्त्र प्रहरी बलको अपेक्षा छ।
दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सदस्यहरूले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको स्थलगत अनुगमन गरेका छन्। राष्ट्रिय सभाका दुई समितिका सदस्यहरूले बिहिबार निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको बारेमा जानकारी लिनुका साथै स्थलगत अनुगमन तथा निरीक्षण गरेको हो। निरीक्षणपछि दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले तोकिएकै समयमा निर्माणाधीन संसद भवनको काम सम्पन्न नहुने अवस्था रहेको बताए। उनले चैत 12 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने समय दिएको भए पनि समयभित्रै सम्पन्न हुन नसक्ने अवस्था अवलोकनपछि देखिएको बताए। उनले काम ढिलो भइरहेको र ढिलो हुनुमा सामान खरिद प्रक्रियादेखि आवश्यक पर्ने मजदुर काममा नखटाएको लगायतका समस्या देखिएको बताए।
विधानसभा समेत बानेश्वरको बिआइसिसी भवनमा चलेको थियो। संसदको बैठकहरू चाहिँ त्यसरी बाहिर राख्दाखेरि अब त्यसको लागि खर्चिलो पनि, निकै खर्चिलो पनि थियो। र अब त्यो सँगसँगै त्यही सन्दर्भमा फेरि अब सरकारले सिंहदरबारभित्रै नै छुट्टै सङ्घीय संसद भवन बनाउने कुरा एकदमै आफैमा एकदमै राम्रो प्रशंसनीय कुरा हो। र यो भवनलाई समयमै सम्पन्न गर्ने कुरामा अझै पनि अब तोकिएको समयमा सकिने सम्भावना चाहिँ छैन। यो चैतको 12 गतेसम्ममा सक्ने भन्ने जुन आयोजनाको चाहिँ डेडलाइन थियो।
अनुगमनका क्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक मजा काजी महर्जनले निर्माणाधीन संसद भवनको स्ट्रक्चरको काम सकिसकेको बताए। उनले असार मसान्तसम्म इन्टेरियरको काम सकिसक्ने बताए।
सकिसकेको अवस्था छ। मुख्य संरचना भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा र यो सेन्ट्रल डोमको छ। त्यसको चाहिँ छानाको पार्ट सबभन्दा च्यालेन्जिङ काम थियो। अब त्यो छानामा ट्रस हाल्ने काम हामीले गरिसकेका छौँ। अब हामीले चाहिँ त्यसमा छाना अरू अब छानापछि चाहिँ अब बाँकी कामहरू छाना छाउने, टाइल लाउने, जस्ता लाउने कामहरू चाहिँ हामीले थालिसकेका छौँ। यो जस्ता लाउने काम सिद्धिनासाथ हलभित्र पनि हाम्रो इन्टेरियरको छुट्टै टोली छ। इन्टेरियरको भित्री डेकोरेसनको कामहरू तत्काल थाल्ने गरी तयारी अवस्थामा भएको हुनाले हामीले अहिलेको अवस्थामा चाहिँ अब योभन्दा अगाडि हिउँदे अधिवेशनमा हामीले यो सम्पन्न गर्छौँ।
उनले आगामी वर्ष अधिवेशनलाई लक्षित गरी काम भइरहेको समेत दावी गरे। काठमाडौँमा एकदिने राष्ट्रिय हाइकु महोत्सव भएको छ। बिहिबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा हाइकु महोत्सव भएको हो। महोत्सवमा सहभागीहरूले 5वटासम्म हाइकु सुनाएका थिए। महोत्सवमा हाइकु कविहरूले बढीमा 5वटासम्म हाइकु सुनाउन पाउने व्यवस्था मिलाइएको थियो। जसअनुसार नेपालका अधिकांश हाइकु कविहरू उपस्थित भएका थिए।
अब इकोनोमिक न्युज। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले बढेर बन्द भएको छ। अघिल्ला तीन कारोबारको दिनदेखि उकालो लागेको नेप्सेले बिहिबार पनि सोही क्रमलाई निरन्तरता दिएको हो। बिहिबार नेप्से परिसूचक 5.68 अङ्कले बढेर 2096.32 बिन्दुमा पुगेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारको दिन बुधबार 2 अर्ब 84 करोडको सेयर खरिद बिक्री भएको बजारमा बिहिबार 3 अर्ब 21 करोड 22 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन समाज लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बिहिबार कारोबारमा आएको सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 को इकाइ मूल्य सर्वाधिक 9.97% घटेको छ। कारोबार रकमका आधारमा बिहिबार पनि हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। बिहिबार 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने 4 उपसमूहको परिसूचक घटेको छ। यस दिन जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 1.44% बढेको छ भने म्युचुअल फन्ड उपसमूहको परिसूचक सर्वाधिक 1% घटेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक हुँदै गएको दावी गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन 2081 को निर्देशक समितिको तेस्रो बैठकमा मन्त्री महतले विगतमा विदेशी लगानीकर्ताहरू नेपाल आफै सम्पर्कमा जाँदा समेत उदासीन हुने गरेको भए पनि अहिले लगानी गर्न आफै खोज्दै आइरहेको दावी गरेका हुन्। उनले वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनलाई ग्रान्ड सक्सेस बनाउन आग्रह पनि गरे। अर्थमन्त्री महतले विश्व बैंकको सहुलियत दरमा ऋण दिने संस्थाको सम्मेलन नेपालमा गर्न बैंक तयार रहेको र केही दिनमै औपचारिक पत्र आउने जानकारी दिए। उनले सम्मेलनमा 92 देशका प्रतिनिधि, विश्व बैंकका प्रमुखको उपस्थिति हुने बताए। सुरुवातमा कर र कन्डिसनलाई केही सहज बनाएर लगानी गर्न दिनुपर्ने उल्लेख गर्दै मन्त्री महतले लगानी सम्मेलनले नेपाली लगानीकर्तालाई पनि उत्साहित बनाउन आवश्यक रहेको बताए। कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले लगानी सम्मेलनलाई सहज बनाउन केही ऐन संशोधन गर्नुपर्ने बताए। बैठकमा निर्देशक समिति बैठकको निर्णय कार्यान्वयन प्रगति सम्बन्धमा भएका काम कारबाहीको बारेमा जानकारी गराइएको थियो। अब इन्टरनेसनल न्युज। विभिन्न स्थानमा भएको हिंसाकै बीच पाकिस्तानमा आम चुनाव सम्पन्न भएको छ।
पाकिस्तानको निर्वाचन आयोगका अनुसार देशका विभिन्न स्थानमा चुनावका दिन बम विस्फोट भए पनि चुनाव सम्पन्न भएको हो। चुनावकै दिन खैबर पख्तुनवा प्रान्तमा भएको विस्फोटमा परेर 5 जना सुरक्षाकर्मी मारिएका छन्। त्यसबाहेक देशको दक्षिण पूर्वी सहरमा भएको विस्फोटमा परेर थप 2 जनाको मृत्यु भएको छ। चुनावको अघिल्लो दिन भएको विस्फोटमा परेर 28 जनाको मृत्यु भएपछि सरकारले हिंसा थप बढ्न नदिन भन्दै मतदान भइरहेको बेला मोबाइल फोनमा कल गर्ने र इन्टरनेट चलाउने सुविधा बिहिबार दिनभरिका लागि बन्द नै गरिदिएको थियो। त्यसकै विरोधमा प्रधानमन्त्रीको उम्मेद्वार रहेका हत्या गरिएकी पूर्व प्रधानमन्त्री बेन्जिर भुट्टोको छोरा बिलावल भुट्टो जरदारीको दल पाकिस्तान पिपल्स पार्टी PPP निर्वाचन आयोग र अदालत पनि गएको छ। पूर्व प्रधानमन्त्री एवं पूर्व क्रिकेट कप्तान इमरान खानलाई अविश्वासको मत मार्फत सत्ताच्युत गरिएको करिब 2 वर्ष पश्चात चुनाव भएको हो। चुनावमा पाकिस्तान मुस्लिम लीग नवाज PMLN र पाकिस्तान पिपल्स पार्टी PPP मुख्य प्रतिस्पर्धी मानिएका छन्। नवाज शरीफ र बिलावल भुट्टो जरदारी चुनावी मैदानमा उत्रन पाएको भए पनि इमरान खान जेलमा नै छन्। पाकिस्तानमा करिब 12 करोड 80 लाख मतदाता रहेका छन् भने तीमध्ये झण्डै आधा जति मतदाता 35 वर्षभन्दा कम उमेरका छन्। उनीहरूले 5000 उम्मेद्वारहरू मध्येबाट आफ्नो जनप्रतिनिधि चयन गर्नेछन्। पाकिस्तानको नेसनल असेम्ब्लीको 336 सिट मध्ये कम्तीमा 169 सिट जित्नेले सरकार गठन गर्न पाउनेछन्। चुनावको परिणाम कम्तीमा 2 साताभित्र आइसक्नेछ। पानीमा तैरिरहेको बरफमाथि सुतिरहेको भालुको फोटोले wildlife photographer of the year People's Choice Award जितेको छ। ब्रिटेनका नाम सारी खानीले खिचेको उक्त फोटोले विश्व प्रतिष्ठित wildlife photographer of the year People's Choice Award जितेको हो। पिपल्स चोइस अवार्डका लागि विश्वभरबाट भोटिङ गरिएको थियो। सरीखानीले खिचेको बरफमाथि सुतिरहेको भालुको फोटोले 75,000 भन्दा बढी भोट पाएको थियो। एक रिपोर्ट।
रमाइलो र सौखका लागि फोटो खिच्दै आएका ब्रिटेनका निमा सिरिखानीले विश्व प्रतिष्ठित wildlife photographer of the years People's Choice Award जितेका छन्। पानीमा तैरिरहेको बरफमाथि सुतिरहेको भालु अर्थात् पोलर बियरको फोटोबाट उनले उक्त अवार्ड जितेका हुन्। सिरिखानीले यो फोटो नर्वेको स्भालबार्ड द्वीप समूह नजिक 3 दिनको पर्खाइपछि खिच्न सफल भएको बीबीसीले जनाएको छ। पिपुल्स चोइस अवार्डका लागि विश्वभरबाट भोटिङ गरिएको थियो। सिरिखानीले खिचेको बरफमाथि सुतिरहेको भालुको फोटोले 75,000 भन्दा बढी भोट पाएको थियो। बहुमतको आधारमा सोही फोटोले पिपुल्स चोइस अवार्ड जित्न सफल भएको हो। नेचुरल हिस्ट्री म्युजियमले हरेक वर्ष wildlife photographer of the years People's Choice Award photography प्रतियोगिता आयोजना गर्दछ। सन् 2023 का लागि 50,000 भन्दा बढी फोटो प्राप्त भएका थिए। तीमध्ये 100 फोटो अन्तिम प्रतिस्पर्धामा राखिएका थिए। सिरिखानीले आफ्नो फोटोलाई आइस बेड अर्थात् बरफको ओछ्यान नाम दिएका थिए। जलवायु परिवर्तनको विश्वव्यापी सङ्कटका बीच मस्त निन्द्रामा रहेको भालुको फोटो आशा जगाउने खालको रहेको उनले उल्लेख गरेका छन्। सिरिखानी व्यावसायिक उद्देश्यले नभई रमाइलाका लागि फोटो खिच्ने गरेको बीबीसीले जनाएको छ। लिङ्कडिन प्रोफाइल अनुसार सिरिखानी सन् 2017 देखि ह्याम्बलडेन क्यापिटलमा प्रबन्धक साझेदारीको रूपमा कार्यरत छन्। लन्डनबाट अर्थशास्त्र र गणितमा स्नातकसम्म अध्ययन गरेका उनी अफ्रिकी संरक्षण विकास समूह प्रिभेल एमएसई क्यापिटल र टाइन वेल्थ होल्डिङमा बोर्ड सदस्य पनि छन्। नेचुरल हिस्ट्री म्युजियमका निर्देशक डाक्टर डगलस मुगुरले निमा सिरिखानीले खिचेको फोटो निकै लोभलाग्दो र मार्मिक भएको बताएका छन्। जलवायु परिवर्तन र ग्लोबल वार्मिङ बीच यी भालुहरूको वासस्थान नासिँदै गएकाले यसलाई बचाउन आवश्यक रहेको समेत उनले बताए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा नेपाल विजयी भएको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको हो। नेपालले रोमाञ्चक जित निकाल्ने क्रममा कप्तान रोहित कुमार पौडेल नायक बने। उनका अलावा ओपनर कुशल भुर्तेलले अर्धशतकीय इनिङ खेले। जितसँगै नेपालले 3 एकदिवसीय सिरिजको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। तर सन्दीप लामिछानेका समर्थकले मैदानमा नाराबाजी गरेपछि भने केही खल्लो महसुस भएको थियो। एक रिपोर्ट।
कप्तान रोहित कुमार पौडेल नायक बन्दा नेपालले एक दिवसीय क्रिकेट सिरिजमा जित हात पारेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालले क्यानाडालाई 7 रनको झिनो अन्तरले पराजित गर्दै रोमाञ्चक जीत हात पारेको हो। एक समयमा दबावमा रहेको नेपालका लागि कप्तान रोहितले 4 विकेट लिएपछि नेपाल जितमा फर्कियो। टस जितेर 225 रनको लक्ष्य दिएको नेपालले क्यानाडालाई 48 ओभरमा 217 रनमा अलआउट गर्दा घरेलु मैदानमा सफलता हात पार्न सफल भयो। 33 ओभरमा 173को स्थितिमा रहेको क्यानाडाले थप 43 रन जोड्ने क्रममा 7 विकेट गुमाउँदा नेपालसँग पराजित हुन पुगेको हो। जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-0को अग्रता लिएको छ। नेपालसँग भिडेको क्यानाडाका लागि पूर्व नेपाली प्रशिक्षक समेत रहेका मुख्य प्रशिक्षक पुबुदु दुसानायकेको नेतृत्वमा रहेको क्यानाडाका लागि ब्याटिङमा निकोलस कीर्तनले 68, प्रगत सिंह 50, हर्ष ठाकुरले 32, आरोहन जोन्सनले 20 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको जितमा बलिङमा कप्तान रोहित कुमार पौडेलले 4 विकेट लिँदा ललित नारायण राजवंशीले 2 तथा सोमपाल कामी, रिजन ढकाल, पवन सराफ र कुशल मल्लले समान 1-1 विकेट लिए। रिजनले डेब्यू खेलमा विकेट लिएर अन्तर्राष्ट्रिय क्रिकेटमा सफल डेब्यू गरेका छन्। बलिङ आक्रमणमा क्यानाडालाई पराजित गर्नु अघि नेपालले टस जितेर पहिले ब्याटिङको निर्णय लिँदै 50 ओभरको अन्तिम बलमा अलआउट हुँदै 224 रनको योगफल खडा गरेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 58 बलमा 9 चौका र 1 छक्का सहित 62 रन बनाएका थिए। यस्तै आरिफ शेखले 38 रनको योगदान गरे। कप्तान रोहित कुमार पौडेलले 8, भीम सार्की 17, कुशल मल्ल 20, आरिफ शेखले 38 रन बनाएका थिए। यस्तै धेरै समयपछि राष्ट्रिय टोलीमा फर्किएका पवन सराफले 15 रन मात्रै जोड्न सके। सोमपाल कामी 20, डेब्यू बाई रिजन ढकाल 4, ललित नारायण राजवंशी 1 र अर्का डेब्यू बाई सूर्य तामाङ 10 रनमा not out रहे। क्यानाडाका लागि उदय भागवतले 8 ओभरमा 1 मेडन सहित 40 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। कप्तान सादबिन जफरले 10 ओभरमा 44 रन खर्चेर 2 विकेट लिए। यस्तै साहिद अहमदजई, हर्ष ठाकुर र स्वेरजोत सोहीले समान 1-1 विकेट लिए। नेपालले घरेलु मैदानमा जित हात पार्दा खेल अवधिको बीचमा भने दर्शक दीर्घामा केही असहज परिस्थिति सिर्जना भयो। बलात्कार आरोपमा 8 वर्ष कैद सजाय सुनाइएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा स्टार बलर सन्दीप लामिछानेको न्याय माग्दै समर्थकले चर्को नाराबाजी गरे। हातमा प्लेकार्डसहित मैदान प्रवेश गरेका सन्दीपका समर्थकहरूले सरकार र शीर्ष नेताहरूलाई गालीगलौज गर्दा प्रहरीले उक्त भिड नियन्त्रणमा लिन 5 जना युवालाई पक्राउ गरेको थियो।
सोमीले उचालिरहेको छ मान्छेलाई। प्रदर्शन के भित्रै प्रदर्शन भएर लाठी चार्ज भनौँ न।
नेपाल र क्यानाडा बीच दोस्रो खेल शनिबार र तेस्रो खेल सोमबार हुनेछ। नेपालले शनिबारको खेल जितेको खण्डमा सिरिज कब्जा गर्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले इन्टरनेसनल T20 cricket प्रतियोगिता खेल्ने भएका छन्। युएई क्रिकेट बोर्डको आधिकारिक उक्त लिग दिपेन्द्रले गल्फ जायन्ट्सबाट खेल्ने भएका हुन्। लिग खेल्न दिपेन्द्र आज साँझ नै त्यसतर्फ जाँदैछन्। युएईमा जारी प्रतियोगितामा गल्फ जायन्ट्स 8 खेलमा समान 4मा जित र हारका साथ तेस्रो स्थानमा छ। दिपेन्द्र सम्मिलित गल्फ जायन्ट्समा Carlos Brathwaite, Ayan Khan, Shimron Hetmyer, Chris Lynn र जेम्स भिन्स जस्ता खेलाडी छन्। दिपेन्द्र 6 महिना अघि क्रिस लिनकै कप्तानीमा ग्लोबल T20 क्यानाडा मोन्ट्रियल टाइगर्सबाट खेल्दै च्याम्पियन बनेका थिए। गल्फ जायन्ट्सले आज एमआई इमिरेट्ससँग खेल्नेछ। आजको खेल भने उनले गुमाउनेछन्। गल्फ जायन्ट्सले लिगको अन्तिम खेल 11 फेब्रुअरीमा खेल्नेछ। पहिलो क्वालिफायर 13, एलिमिनेटर 14 र दोस्रो क्वालिफायर 15 फेब्रुअरीमा हुनेछ। फाइनल 17 फेब्रुअरीमा हुनेछ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज नेपालले घरेलु मैदान टियुमा नेदरल्यान्ड्स र नामिबियासँग खेल्दैछ। दिपेन्द्र लिग 2 का लागि भने नेपाली टोलीमा उपलब्ध हुनेछन्। एसिसी महिला प्रिमियर कप खेल्ने टोलीलाई विदाई गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच महिला राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको हो। उनीहरूलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विदाई गरेका हुन्। मलेसियामा हुने खेलमा नेपाल सहित आयोजक मलेसिया, संयुक्त अरब इमिरेट्स, UAE, Thailand, Indonesia, Hong Kong, चीन, Myanmar, Bhutan, Bahrain, Kuwait, Oman, Singapore, Japan, Qatar र मालदिप्सले सहभागिता जनाउनेछन्। प्रतियोगिता आगामी फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदैछ। प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल पुग्ने टोली सन् 2024 को एसिसी महिला एसिया कपका लागि छनौट हुनेछन्। नेपाली टोलीमा इन्दु वर्मा कप्तान, रुबिना छेत्री, सीता राणा मगर, काजल श्रेष्ठ, अप्सरी बेगम, कविता जोशी, डोली भट्ट, बिन्दु राहुल, अस्मिना कर्माचार्य, यशोदा विष्ट, खुसी डङ्गोल, शबनम राई, रोमा थापा, सङ्गीता राई, सम्झना खड्का, पूजा महतो र कविता कुँवर रहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल, प्रधानमन्त्री दाहालको प्रशंसाभन्दा आलोचना बढी, विपक्षीसँगै सत्ता गठबन्धनकै नेताहरू विरोधमा उत्रिँदा सरकार सङ्कटमा। सडक दुर्घटना र सडक अनुशासन कायम गर्ने जिम्मेवारी बोकेको ट्राफिक प्रहरी कारबाहीमै रमाउँदै 6 महिनामा झण्डै 80 करोड राजस्व सङ्कलन। आगामी वैशाखमा हुने लगानी सम्मेलनको तयारी तीव्र, विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको अर्थमन्त्रीको दावी, वातावरण बनाउन ऐन संशोधनको तयारी। हिंसाका बीचमा पाकिस्तानमा आम चुनाव सम्पन्न, बम विस्फोटमा परेर 9 जनाको मृत्यु, सुरक्षाका लागि भन्दै दिनभर मोबाइल सेवा बन्द। र एक दिवसीय सिरिज अन्तर्गत पहिलो खेलमा क्यानाडामाथि नेपालको रोमाञ्चक जीत, सन्दीप लामिछानेको समर्थनमा नाराबाजी गर्ने प्रहरी नियन्त्रणमा।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।